गुड इभिनिङ है सबैजनालाई। र सबैभन्दा पहिला त I would like to thank the media fraternity for being here with us. र जुन चाहिँ प्रेस कन्फरेन्स हामीले आज है गर्न गइरहेको छौँ, this is all about the Sarathi organization the है। र यो सारथी अर्गनाइजेसन, यो अर्गनाइजेसनले चाहिँ है सिक्किममा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूकै परिकल्पना र दिशानिर्देशनमा है सिक्किम राज्यलाई कसरी हुन्छ नशामुक्त बनाउने र सिक्किम राज्यलाई कसरी हुन्छ है सुसाइड फ्री बनाउनेमा हामी कार्यरत छौँ है एज अ NGO। अन्त हजुरहरूलाई म अर्को कुरा के जनाउन चाहन्छु भन्दाखेरि है, सारथी सङ्गठन र टाइटन कम्पनी लिमिटेडको एउटा joint collaborative approach, the name of the project is Sarathi 1.0 है। यो प्रोजेक्टमा हामीले पाक्योङ जिल्ला अन्तर्गत धेरै है 38वटा स्कुल है, जसमध्ये 12वटा सिनियर सेकेन्डरी र 26वटा सेकेन्डरी स्कुलको हामीले टिचर्सहरूको ट्रेनिङ है विगतको सालमा नै सिन्स 2022-23 है we have provided them with the necessary trainings है। त्यसरी नै हामीले हरेक स्कुलबाट चार चारजना विद्यार्थी, जसमध्ये दुईजना boys and two are girls, उहाँलाई पनि ट्रेनिङ दिएर है हरेक स्कुलमा सारथी क्लबको स्थापना गरेका छौँ। र त्यसरी नै at the community level हामीले है पाक्योङ जिल्ला अन्तर्गत 117जना आशाकर्मीहरूलाई हामीले एक दिवसीय तालिम दिएर उहाँहरूलाई पनि on the objectives of Sarathi है कसरी हामीले सिक्किम राज्यलाई, आफ्नो गाउँलाई, आफ्नो घरलाई नशामुक्त बनाउने र कसरी हामीले how we are going to promote the mental wellbeing of our people है, यो विषयमा उहाँहरूलाई ट्रेनिङ गराएर आजको दिन है 117वटा सारथी समाजको स्थापना भएको पनि म हजुरहरूलाई जानकारी दिन चाहन्छु। त्यसरी नै 24 डिसेम्बर 2024को दिन हामीले सोरेङ जिल्लामा पनि है सारथी 1.0 प्रोजेक्टको एउटा लन्चिङ पार्ट गऱ्यौँ है, जसमा हाम्रो श्रीमान आदित्य गोलेज्यू, जो सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको क्षेत्र विधायक पनि हुनुहुन्छ, उहाँकै नेतृत्वमा आजको दिन है सोरेङ जिल्लामा धेरै सारथी सङ्गठन र सारथी 1.0को प्रोजेक्ट अन्तर्गत काम भइरहेको छ। जसमध्ये हामीले हालैमा 14वटा senior secondary school falling under Soreng district, त्यसको है ती स्कुलहरूबाट दुई दुईजना teachers, one male and one female, त्यसरी नै चारजना विद्यार्थी, two boys and two girls, उहाँहरूको ट्रेनिङ हामीले है सफल गरेको छौँ। र त्यस पश्चात आजको दिन सोरेङ जिल्लामा पनि यी 14वटा स्कुलमा सारथी क्लबको स्थापना भएको छ भने यता कम्युनिटी लेभलमा है we have trained total like 98 ASHA workers falling under Soreng district र 98वटा नै भिलेजमा आजको दिन सारथी समाजले पनि है उहाँहरूको फर्मेसन र उहाँहरूले आफ्नो रुटिन एक्टिभिटिजहरू गरिराख्नु भएको छ। यो पनि मैले हजुरहरूलाई जनाउन चाहेँ। र विशेष गरेर आज हामी यहाँ उपस्थित भएको चाहिँ हामीले विगतको साल यानि कि 2023मा सारथी टाइटन कप भनेर एउटा इन्टर स्कुल फुटबल टुर्नामेन्ट हामीले अर्गनाइज गरेको थियौँ है। पहिला हामीले पाक्योङ डिस्ट्रिक्टमा गऱ्यौँ, जुन चाहिँको एकदमै positive feedback we have received from the students, from the school authorities, from the teachers and even from the parents. र यो साल पनि हामीले है हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयकै परिकल्पनामा र त्यसरी नै हाम्रो क्षेत्र विधायक सोरेङ च्याखुङ है श्रीमान आदित्य गोलेज्यूकै गाइडेन्समा र साथसाथै हाम्रो honourable adviser to SCM Shri Rohit Raj Gurung महाराजजीको गाइडेन्समा यो साल पनि हामीले सारथी टाइटन फुटबल टुर्नामेन्ट है we are organising. र यो साल हामीले कसरी अर्गनाइज गर्दैछौँ भन्दाखेरि पाक्योङको है धेरैवटा स्कुलले पार्टिसिपेट गर्नुहुँदैछ र त्यसरी नै हाम्रो सोरेङ डिस्ट्रिक्टको पनि है धेरैवटा सिनियर सेकेन्डरी स्कुल्सहरूले पार्टिसिपेट गर्नुहुँदैछ। हामी पाक्योङको लेग पाक्योङमै खेलाउने छौँ भने है त्यसरी नै सोरेङ डिस्ट्रिक्टको स्कुल्सहरूको इन्टर स्कुल फुटबल टुर्नामेन्ट हामी सोरेङमा खेलाउँछौँ र फाइनल जुन चाहिँ हुन्छ that will be between or among भनौँ है one school from Soreng district and other finalist from Pakyong district र त्यो फाइनल हामी सोरेङ जिल्लामा नै खेलाउनेछौँ है। यो मैले हजुरहरूलाई जानकारी दिन चाहेँ। र अर्को कुरा जुन चाहिँ थिम छ है अब Sarathi organisation as well as है सारथी 1.0 प्रोजेक्ट अन्तर्गत how we are going to reduce substance misuse at school and community level and as well as how we are going to promote the mental wellbeing. र जुन चाहिँ सारथी टाइटन कप हामीले स्टार्ट गरेको छौँ सिन्स लास्ट इयर है, यसको एकदमै एउटा एन्गेजमेन्ट एन्ड एम्पावरमेन्ट है हामीले यो अब स्टुडेन्ट्सहरूमा पाएका छौँ। हामीले खालि उहाँहरूलाई एउटा काउन्सिलिङ मात्र नगरेर I think हुन्छ नि अदर अर्गनाइजेसन्स एज वेल है they should organize such activities for the students and even for the community people है। त्यसो गर्दाखेरि एउटा एन्गेजमेन्ट र एम्पावरमेन्ट हुन्छ भन्ने त्यो विषय र उद्देश्यलाई हामीले विश्वास राखेर अगाडि काम गरिरहेको छौँ। र यही सारथी टाइटन कपको है क्यास अब प्राइजेसहरू कस्तो छ भनेर म है हाम्रै सारथी टोलीकै है प्रोजेक्ट अन्तर्गत है कोअर्डिनेटर म्याडमलाई राखिदिनुहोस् भनेर रिक्वेस्ट गर्छु।
र यसरी नै पाक्योङ डिस्ट्रिक्टको विनर र सोरेङ डिस्ट्रिक्टको विनरलाई हामीले सोरेङ डिस्ट्रिक्टमै फाइनल गराउँछौँ र विनरको चाहिँ 1 lakh cash prize along with trophies र रनर्स अपको चाहिँ 75,000 cash prize along with trophies दिन्छ।
र म है सोरेङ डिस्ट्रिक्टको अब है कुन कुन स्कुलहरूले पार्टिसिपेट गर्नुहुँदैछ भनेर है I request है Ram sir to kindly brief the house.
यसरी नै सारथी टाइटन कपको है फर्स्ट राउन्ड सोरेङ डिस्ट्रिक्ट अन्तर्गत फर्स्ट राउन्ड म्याच हाम्रो भेन्यू रहनेछ प्लेग्राउन्ड च्याखुङ सिनियर सेकेन्डरी स्कुलको प्लेग्राउन्ड रहनेछ र यो डेट चाहिँ छ हाम्रो 25th, 26th and 27th of March 2025 है। र यसमा सोरेङ डिस्ट्रिक्ट अन्तर्गत 14वटा सिनियर सेकेन्डरी स्कुल छ र यसमा हाम्रो टोटल पार्टिसिपेटिङ स्कुल्स रहेको छ 11वटा, 11 स्कुलले पार्टिसिपेट गर्दैछ है। पार्टिसिपेटिङ स्कुल्सहरू यस प्रकार छन्: Chyakhung Senior Secondary School, Geling Senior Secondary School, Khani Chirbung Senior Secondary School, Chhota Samdung Senior Secondary School, Sombariya Senior Secondary School, KB Limbu Senior Secondary School Sribadam, Mangalbariya Senior Secondary School, Tharpu Senior Secondary School, Soreng Senior Secondary School, Kripa Saljen Senior Secondary School Daramdin, अन्तमा कलुक सिनियर सेकेन्डरी स्कुल।
र म है अब हाम्रो पाक्योङ डिस्ट्रिक्टमा लाइक कुन कुन स्कुलले पार्टिसिपेट गर्नुहुँदैछ र कस्तो खालके म्याचेस हुन्छ र कति तारिक हुन्छ पाक्योङ डिस्ट्रिक्टको भनेर म है युमालाई रिक्वेस्ट गर्न चाहन्छु।
हाम्रो यसरी नै पाक्योङ डिस्ट्रिक्टमा under 12 senior secondary school 6 senior secondary स्कुलले पार्टिसिपेट गर्नुभएको छ यो सारथी टाइटन कप। अनि 6 senior secondary school participating school यस प्रकार छन्: Rangpo Senior Secondary School, Reenok Senior Secondary School, Rorathang Senior Secondary School, Tikalal Niraula Senior Secondary School, Machong Senior Secondary School अनि आसाम लिङ्जे सिनियर सेकेन्डरी स्कुल। यो सारथी टाइटन कप पाक्योङ डिस्ट्रिक्टमा भोलिदेखि नै स्टार्ट हुनेछ 2 दिनको लागि, that is 22nd March and 23rd March। अनि यो हाम्रो सारथी टाइटन कपको पाक्योङ डिस्ट्रिक्टमा भेन्यू चाहिँ रहेको छ Rorathang Senior Secondary School playground। अनि यो सारथी टाइटन कप चाहिँ स्टुडेन्ट्स, यो सारथी टाइटन कपको लागि स्टुडेन्ट्सहरू एकदमै एक्साइटेड हुनुहुन्छ, उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ अनि टिचर्स साथै टिचर्सहरू पनि एक्साइटेड हुनुहुन्छ। लास्ट इयर पनि हामीले same Sarathi Titan Cup Rorathang Senior Secondary स्कुलकै प्लेग्राउन्डमा among 38 senior secondary school अनि सेकेन्डरी स्कुल अन्डर पाक्योङ डिस्ट्रिक्टमा खेलाएको थियौँ, जसको इम्प्याक्ट एकदमै राम्रो थियो, फिडब्याक एकदमै राम्रो थियो स्टुडेन्ट्स र टिचरकोबाट। त्यसै कारण यो पालि पनि हामीले त्यही सारथी टाइटन कपलाई चाहिँ कन्टिन्यू गरेको छ यो साल पनि, ताकि हाम्रो थिम एन्गेजमेन्ट एन्ड इम्पावरमेन्ट चाहिँ अझै बढेर जाओस्